म वचनमा जानुभन्दा अगाडि 2 मिनट तपाईहरुसँग समय लिएँ, कारण किन यो बोल्नुपर्ने विषय पनि भयो। अहिलेको समयमा झुटा शिक्षकहरू धेरै शिक्षाहरू फैलिएको कारणले गर्दाखेरि धेरै समस्याहरू आइराखेको छ, हैन? अनि हामी परमेश्वरमा विश्वास त गर्छौँ, येशू ख्रीष्टमा त अगाडि बढिराखेका हुन्छौँ, तर बाइबल चाहिँ हामी विश्वासमा अगाडि बढिराखेपछि बाइबल चाहिँ हामीले पढ्ने चाहिँ एकदमै विश्वासमा कमजोरी भइराखेको छ कि हामीहरूमा, है। अनि म हजुरले त्यहाँ बसेर तपाईँहरू सुन्नुभएको छ, सुनिदिनु भएको छ र म यहाँबाट प्रचार गरिराखेको छु। र हजुरहरूलाई मैले के रिक्वेस्ट गरेँ भने मैले यहाँबाट बोलेका कुराहरू सबै सत्य हुन्छन्, यथार्थ नै हुन्छन्। ल धन्यवाद है, उल्टो भएको रहेछ। सत्य नै हुन्छन् र मैले बोलेका कुराहरू सबै सत्य नै हुन्छ भनेर तपाईँहरूले विश्वास नगरिदिनुहोस्, किनकि म मान्छे हुँ, मबाट नि गल्ती हुन्छ बोल्दा बोल्दै, होइन? गल्ती हुन्छ, भुल हुन्छ र परमेश्वरको वचन बाहेक अरू केही पनि सत्य छैन। आमेन। किनकि चाहे युट्युबबाट सुनाऊ, चाहे फेसबुकबाट हामी सुनाऊ, चाहे यहाँ पुलपिटबाट, तर एउटा कुरा हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने व्यक्तिले बोलेको कुरा सत्य छ कि छैन, यथार्थ छ कि छैन भन्ने कुरा तपाईँ र मैले जाँच गर्ने आधार भनेको हाम्रो यो पवित्र शास्त्र बाइबल हो। आमेन। हामीले प्रेरितीय मण्डलीमा, प्रेरितको पुस्तकमा हामीले हेर्ने हो भने बेरियाका मानिसहरूले सबैजनाले बोलेका कुराहरू खुलस्त हृदयले चाहिँ के गर्नुहुन्थ्यो? स्वीकार गर्नुहुन्थ्यो, होइन? स्वीकार गर्नुहुन्थ्यो। अनि त्यो कुरा ठिक छ कि छैन भन्ने कुराको पवित्र शास्त्र बाइबलमा दिन प्रतिदिन चाहिँ जाँच गर्नुहुन्थ्यो के। अनि यो कुरा कहाँ लेखेको छ? प्रेरित, यो कुरा कहाँ लेखेको छ? प्रेरित 17:11 चाहिँ लेखेको छ। तपाईँले चाहिँ जाँच गर्नुहोस्। म तपाईँहरूलाई यहाँबाट के भन्न खोजेको भने हामीले वचन सुन्छौँ तर बाइबललाई चाहिँ हामीले हेर्दैनौँ क्या, होइन? अनि अर्को कुरा, हामीले चाहिँ अहिले नयाँ करारमा हामीले यसरी पुलपिटबाट वचनहरू प्रचार गर्ने विधिहरू हामीले कहाँबाट अपनाइराखेका छौँ त, यो अवसर कहाँबाट पाइराखेका छौँ त भन्दै गर्दाखेरि पुरानो करार तपाईँले एर्जाको जीवनमा हेर्नुभयो भने परमेश्वरको महान सेवक पुजारी हुनुहुन्छ, होइन? अनि उहाँ सेवकले चाहिँ के गर्नुहुन्थ्यो भन्दै गर्दाखेरि दिनरात उहाँले परमेश्वरको वचनमा चाहिँ ध्यान दिनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, अनि उहाँले चेक गर्नुहुन्थ्यो, जाँच्नुहुन्थ्यो। अनि जाँचबुझ गरिदिइसकेपछि चाहिँ उहाँले के गर्नुहुन्थ्यो? जीवनमा चाहिँ लागू गर्नुहुन्थ्यो क्या, होइन? जीवनमा लागू गर्नुहुन्थ्यो। जीवनमा लागू गरिसकेपछि चाहिँ उहाँले के गर्नुहुन्थ्यो? अरूलाई सिकाउने कार्यहरूमा अगाडि बढ्नुहुन्थ्यो। यो कुरा मैले किन भनिराखेको हो भन्दाखेरि हामीले वचन सुन्छौँ तर आँखा चिम्म गरेर सुनिराखेको हुन्छौँ, वचनलाई चाहिँ हामीले चेक गर्दैनौँ। अनि यहीँबाट हामी फेल खाइराखेका हुन्छौँ। अनि हावाले ए कानले काग लग, ए कानले कागले कान लग्यो भन्दैमा हामी कागको पछि मात्रै दौडेका हुन्छौँ, हामीले चाहिँ आफ्नो कान समातिराखेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई यो समयमा एकदमै ठुलो चुनौती छ। हामी एनोन मण्डलीले एकदमै होसियारी भएर अपनाउनु पर्ने कुरा बाइबल चाहिँ चेक गर्नुहोस्। तपाईँ र मेरो आधार भनेको बाइबल हो। परमेश्वरको वचनभन्दा सत्य अरू कुनै पनि कुरा छैन। परमेश्वरको वचन नै सत्य छ, वचनबाट नै हामीले चेक गर्नुपर्ने हुन्छ। आमेन। यति गरेनौँ भने बालुवामा घर बसालेको जस्तै हामी हुन्छौँ है। त्यस आधारमा अब हामी चाहिँ वचनको उसमा जानेछौँ। आजको वचनको खण्ड भनेको मत्ती 25:1-13 छ। म हाम्रो आदरणीय पास्टरज्यूले यतातिर भिडियो देखाउनुहुनेछ अनि त्यसमा हामीले हेर्नेछौँ।
तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निद्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुलहा, उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन वा?
अरू पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन।
आमेन। यो वचन पाठ गरेमा हामी सबैलाई प्रभुले आशिष दिउन्। र भिडियोबाट हामीले त्यो चित्र पनि हामीले देख्यौँ, वचन पनि पाठ गऱ्यौँ। हाम्रो आदरणीय पास्टरज्यूले धेरै मेहनत गरेर बनाउनु भएको छ। अनि यो वचन पाठ गराइमा हामी उत्साहित छौँ नि। आमेन। अनि एकचोटि सबैले भन्नुहोस् त, म तयारी छु। आमेन। हामी सबै तयारी छौँ। आमेन। अब यो वचनको सिद्धान्तभित्र जानुभन्दा पहिला मत्ती को हुनुहुन्थ्यो, मत्ती कहाँबाट आउनुभयो, मत्तीले किन लेख्नुभयो भन्ने विषयमा थोरै इतिहासलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। आमेन। र मत्ती चाहिँ को हुनुहुन्थ्यो भन्दै गर्दाखेरि मत्तीको पुरानो नाम चाहिँ के थियो? लेबी थियो, हैन? उनी कुन जातिका थिए भन्दै गर्दाखेरि यहुदी जातिका थिए। र उनको देश कुन थियो? इजरायल देश थियो। अनि उनको पेसा चाहिँ के थियो? कर उठाउने व्यक्ति थियो। अनि कर उठाउने व्यक्ति चाहिँ यहुदी जातिको निम्ति एकदमै घिनलाग्दो व्यक्ति भनेर पनि यहुदी जातिले चाहिँ त्यहाँ एकदमै कर उठाउने व्यक्तिलाई चाहिँ देशद्रोही, अपराधी जस्तै भन्ने एउटा सोच, नकारात्मक सोच जस्तो दृष्टिकोणले हेर्नुहुन्थ्यो। रोमी साम्राज्यको लागि मत्तीले चाहिँ काम गर्नुहुन्थ्यो कर उठाउने। अनि उनी कुन ठाउँका थिए त भन्दाखेरि गालिल कफर्नहुम उत्तरी इजरायलको देशबाट उनी चाहिँ जन्मे हुर्केको ठाउँ, त्यहाँ चाहिँ बढेको ठाउँ हुनुहुन्थ्यो मत्ती। अनि येशू ख्रीष्टको 12 जना प्रेरितहरू मध्येमा चाहिँ एकजना चाहिँ मत्ती हुनुहुन्थ्यो। अनि त्यसपछि येशू ख्रीष्टले चुनिसकेपछि चाहिँ मत्तीले चाहिँ सुसमाचारको काम चाहिँ गर्नुभयो, हैन? अनि त्यसपछि मत्तीको पुस्तक चाहिँ लेख्नुभयो। अनि यो पुस्तक कहिले लेख्नुभयो भन्दै गर्दाखेरि इस्वी सम्वत 55 देखि 65 को हाराहारीको बीचमा यो पत्र लेखेर सुसमाचारको विस्तारमा प्रस्तुत गर्नुभयो। अनि यसको मुख्य केन्द्रबिन्दु भनेको हामीले हेर्दछौँ भने येशू ख्रीष्ट चाहिँ यहुदीहरूले प्रतिज्ञा गरेको राजा येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि हामीले त्यहाँ देख्न सक्छौँ यसको मुख्य विषयवस्तु भनेको स्वर्गको राज्य, अनि त्यसपछि चाहिँ दृष्टान्त, मृत्युपछिको पुनरुत्थान भन्ने यसका विषयमा आधारित रहेको कुरा हामीले देख्न सक्छौँ। अनि यसमा चाहिँ यो पदको मुख्य विषय भनेको के हो भन्दै गर्दाखेरि स्वर्गको राज्य, हैन? यसको मुख्य सारांश भनेको स्वर्गको राज्यमा छ। अनि त्यसपछि चाहिँ मुख्य पद भनेको मत्ती 6:33 पद, हैन? येशू ख्रीष्टले चाहिँ स्वर्गको राज्यमा चाहिँ 30 पटक भन्दा बढी शब्दमा चाहिँ स्वर्गको राज्यमा चाहिँ बढी उल्लेख गर्नुभएको हामीले पाउँदछौँ, है। उखान, टुक्का र दृष्टान्तको विषयमा चाहिँ यसरी भन्नुभएको हामीले पाउँदछौँ। अनि यो पदमा चाहिँ हामीले देख्न सक्छौँ 28वटा पदहरू छ, हैन? अनि मैले क्यालकुलेसन गरेँ 28वटा अध्यायहरूमा चाहिँ कतिवटा पदहरू छ भनेर मैले क्यालकुलेसन गर्दै गर्दाखेरि 1071वटा पत्रहरू यो उसमा चाहिँ रहेछ, है। 1071वटा, है, 1071वटा पत्र छ। अनि हामीले देख्न सक्छौँ कि यसलाई अझै यो 24 र 25 अध्यायमा हामीले हेर्दै गर्दाखेरि येशू ख्रीष्टले अन्तिम समयमा आफ्नो पुनरागमनको विषयमा शिक्षा दिनुभयो र उहाँको नितान्त शिक्षा भनेको चाहिँ दश कन्याको दृष्टान्तमा हामीले पाउँदछौँ। अनि अहिले हामीले चाहिँ मैले चाहिँ यो मत्तीको जुन छ 25 को 1 देखि 13 सम्म छ। अनि यो 25 मा चाहिँ 46वटा पदहरू छ, है। 28 मा चाहिँ 25 अध्यायमा तपाईँले 46वटा पदहरू देख्न सक्नुहुन्छ। अनि यसमा मैले 4वटा भागमा विभाजन गरेको छु। मत्ती 25 को 1 मा चाहिँ दृष्टान्तहरूको भूमिका, स्वर्गीयको राज्य र तयारीको सन्देश 1 नम्बरमा छ भने, अनि 2 देखि 5 सम्म कन्याहरूको वर्गीकरण, बुद्धिमानी स्त्री र मूर्ख स्त्रीको विषयमा छ 2 देखि 5 सम्म। अनि 6 देखि 10 सम्म चाहिँ दुलहा ढिलो आउँछन्, दुलहा ढिलो आउँछन् तर तयारी भएर उठ्न चेतावनी भनेर चाहिँ 2 नम्बरमा छ, 2 देखि 5 सम्म। अनि 6 देखि 10 सम्म ढोका, 6 देखि 10 सम्म चाहिँ अर्को यहाँ छ, 6 देखि 10 सम्म, 6 देखि 10 सम्म चाहिँ हामीले यहाँ पाउँछौँ। 6 देखि 9 सम्म दुलहा ढिलो आउँछन्, अब तयारी भएर उठ्न चेतावनी। अनि 10 देखि 13 सम्म चाहिँ हामीले पाउँदछौँ ढोका बन्द भयो, अब तयारी भएर ढोका बन्द भयो। अनि यहाँ हामीले देख्न सक्छौँ ढोका बन्द भयो त अब पछुतो तर ढिला भइसक्यो। यो चारवटा बुन्दाहरू छ तपाईँहरूको माझमा। अनि यो चारवटा बुन्दाहरूलाई चाहिँ हामीले आज निहाल्ने छौँ। अनि यो चाहिँ एकदमै चुनौतीपूर्ण वचनहरू छ, हाम्रो जीवनमा मेल खान्छ, हामी तयारी छौँ कि छैनौँ है, हामीले क्रिस्टलाई चाहिँ पछ्याइराखेका छौँ तर हामी तयारी छौँ कि छैनौँ भन्ने यो पदले एकदमै हामी क्रिस्चियन जीवनमा चाहिँ ठुलो चुनौतीपूर्ण वचन दिएको छ। मत्तीले लेख्नु भएको छ, यहुदी जातिलाई टार्गेट गरेर लेखिएको छ, तर अहिलेको समयमा हामी अन्य जातिहरूलाई पनि यसले भनेको कुरा हामी पाउँदछौँ। अब दश कन्याको दृष्टान्तको विषयमा हेर्दै गर्दाखेरि 1 देखि 25 को 1 देखि जब हामीले 1 मा हेर्छौँ भने त्यहाँ के लेखेको छ, तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलालाई भेट्न निस्के भनेर चाहिँ त्यहाँ भनेको छ। अब पहिलो नम्बरमा तपाईँ र मैले केलाउनु पर्ने हुन्छ, स्वर्गीयको राज्य भनेको के हो त? स्वर्गीयको राज्य भनेको त्यो हो जहाँ परमेश्वरको इच्छाले पूर्ण रूपमा शासन गर्नुहुन्छ, व्यवस्था त्यहाँ छ, त्यो चाहिँ स्वर्गीयको राज्य हो। अब 10 कन्याहरू भनेको के हुन् त भन्दाखेरि जसले येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरिरहेका विश्वासी र मण्डलीहरूलाई चाहिँ जनाइराखेको हुन्छ। यो चाहिँ 10 कन्याहरू भनेर चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि हामीले यहाँ देख्न सक्छौँ कि यो दृष्टान्त येशूको दोस्रो आगमन र अन्तिम इन्साफको समयमा लेखिएको पुस्तक हो यो है भनिएको हो। अनि 10 कन्याहरू भनेको तिनीहरू हुन् जसले येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरिरहेका मण्डलीहरूलाई चाहिँ जनाइराखेको हुन्छ। अनि येशू ख्रीष्टले किन बत्तीको उदाहरण किन दिनुभयो त भन्दै गर्दाखेरि यहुदीहरूको कल्चरमा के थियो भन्दाखेरि यहुदीहरूको कल्चरमा चाहिँ दुलहाले केटापट्टिको व्यक्तिले केटी पक्षलाई विवाह गर्न जान पर्यो भने राति चाहिँ केटीलाई लिउन जान्थ्यो। अब हिन्दूको ब्याकग्राउन्डमा हामीले हेर्ने हो भने हामी नि हिन्दूको, म पनि हिन्दू, तपाईँहरू सबै हामी हिन्दूको कल्चरबाट आयौँ। हिन्दूको कल्चरमा के छ भने केटाले विवाह गर्न पर्यो भने दिउँसो जाने चलन छ, तर यहुदी कल्चरमा चाहिँ के छ, राति गयो भने त्यहाँ चाहिँ केटी पक्षको दुलै पक्षको के अरे केटीहरूले चाहिँ साथीहरूले चाहिँ के गर्थ्यो, दुलहा जब राति आउँछ बत्ती हातमा लिएर राख्थ्यो, अनि दुलहा आइसकेपछि बत्ती बालेर स्वागत गर्ने चलन चाहिँ यहुदी कल्चरमा थियो है, त्यो थियो। अनि त्यस उदाहरणमा पनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, के अरे बत्तीको दृष्टान्त त्यहाँ चाहिँ उदाहरण दिनुभएको हामीले पाउँदछौँ। अब मुख्य सन्देश हामीले देख्न सक्छौँ। पहिलो नम्बरमा मुख्य सन्देश येशूले भन्नुहुन्छ त्यस समयमा स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ है। अर्को, अनि यी कन्याहरू विवाह भोजको लागि दुलहा येशूको प्रतीक्षा गरिरहेका छन्। यी दुलाहरू है, दुलाहीहरू भनेको येशू ख्रीष्टको है प्रतीक्षाको लागि हामीले प्रतीक्षा गरेका हामी मण्डलीहरू है, त्यसरी हामीले बुझौँ। सबैसँग बत्ती थियो, सबैजना बाहिरबाट हेर्दा के थिए, एकनास देखिन्थे। अनि अर्को, अनि आध्यात्मिक शिक्षा स्वर्गको राज्य हामी सबैले प्रतीक्षा गरिरहेकाको लागि हो, तर साँचो रूपमा तयारी भएकाहरूले मात्र भाग लिन पाउनेछन् है। स्वर्गको राज्य हामी सबैले प्रतीक्षा गरिराखेका छौँ नि, तर हामी भित्रदेखि साँचो रूपमा प्रतीक्षा गरिराखेका, तयारी भइराखेका छौँ कि छैनौँ, त्यो कुराले जनाउँछ। बत्ती हुनु सेवा र धार्मिक पर्याप्त छैन, आत्मिकी तयारी अनिवार्य छ है। अब अर्को व्यवहारिक प्रयोग, हामी सबै मण्डलीमा सहभागी हुन्छौँ, तर हामी प्रभुको पूर्ण रगमनको लागि व्यक्तिगत रूपमा तयारी छौँ त है।
व्यक्तिगत रूपमा हामी तयारी छौँ कि छैनौँ? अब निचोडमा धार्मिक बाहिर जीवनले होइन, आन्तरिक विश्वास र आत्मिक तेलले प्रभुको स्वागत गर्न हामी सकिन्छ। अब नम्बर 2 मा दश कन्याहरूको वर्गीकरण, बुद्धिमानी स्त्री र मूर्ख स्त्रीको विषयमा नम्बर 2 मा है, 2 देखि 5 सम्म। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले साथ के अरे चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा सबै निदाए र निद्राले चाहिँ लट्ठ भए भनेर चाहिँ त्यहाँ लेखिएको छ, हामीले पाउँदछौँ। अब हामीले यहाँबाट हेर्दै गर्दाखेरि मण्डलीमा चाहिँ दुई थरीका व्यक्तिहरू हुन्छन्, एउटा बुद्धिमती विश्वासी, एउटा चाहिँ निर्बुद्धि विश्वासीहरू हुन्छ है। यो मैले भनेको होइन, वचनले भनेको हो। यो कहाँ लेखिएको छ भन्दाखेरि मत्ती 7:24 र 24 देखि 27 सम्म हामीले पाउँदछौँ। मत्ती 7:24 देखि 27 दुई किसिमका जग भनेर भनेको छ। यसकारण जसले यी मेरा वचनहरू सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमानी मानिससँग त्यसको तुलना गर्नेछु भनेर भन्नुभयो। जसले आफ्नो घर चट्टानमाथि बसाल्छ है। चट्टान भनेको को हो? येशू क्रिस्ट हुनुहुन्छ। हाम्रो विश्वासीको मण्डलीको जग कहाँ हो, विश्वास कहाँ छ? चट्टानमाथि छ। हामीले घर कहाँ बसाल्नु पर्ने? चट्टानमाथि है। अनि 25 मा अनि पानी पर्यो र ढल्यो र अनि हुरी चल्यो, त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको छ। साँचो जग जसले चट्टानमाथि बसालेको हुन्छ घर, त्यसको विश्वास कुनै पनि कुराले ढलमलाउन सक्दैन। यदि बालुवामाथि, अब यो तलामा हेरौँ, त्यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो तल दाजु पास्टरज्यू तल तल 27 अनि 26 मा जसले यी मेरा वचन सुनेर पनि पालन गर्दैन। हेर्नुहोस् है, पहिला चट्टानमाथि बसाल्ने व्यक्तिकोले के गर्थ्यो? वचन सुनेर पनि पालन गर्ने। अहिले वचन सुनेर पनि पालन नगर्ने है। यहाँ छ वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग के गर्छ गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। अनि पानी पर्यो र पानी आयो, बाढी आयो अनि हुरी चल्यो, त्यस घरमाथि बजारियो र त्यो घर ढलेन, अनि त्यसको ठुलो विनाश भयो भनेको छ। ढल्यो है, यहाँ चाहिँ मिस्टेक भएछ, ढल्यो अनि त्यसको चाहिँ विनाश भयो। यहाँबाट हामीले एउटै कुरा बुझ्न सक्छौँ कि जसले बालुवामाथि घर बसालेको छ त्यसको विश्वास चाहिँ के हुन्छ? कच्चा हुन्छ। चट्टानमाथि बसालेको के रहेछ? एकदमै जतिसुकै हावाहुरी आए तापनि, यताबाट तान्दा पनि उताबाट तान्दा पनि त्यसको विश्वास चाहिँ हो, मेरो विश्वास चाहिँ कहाँ छ? मेरो विश्वास येशू ख्रीष्टमा छ। मैले घर कहाँ बसालेको छु? चट्टानमा बसालेको छु। अब बालुवामा घर बसालेको व्यक्तिको जीवन कस्तो हुन्छ भने यताबाट नि एउटा कुराले फुस्स ल्याइदिन्छ, अर्कोबाट नि ओहो यसले भनेको पनि ठिक रहेछ कि भन्छ, उसले भनेको पनि ठिक रहेछ कि भन्छ, ओहो यतातिर भन्छ, फुस्स हावा आइदिन्छ, फुस्स उडाइदिन्छ, पानी पर्छ फुत्त फर्काइदिन्छ, अनि हावा चल्छ जता पनि चट्टान आउँछ, सबै ढुक्क हुन्छ, त्यो चाहिँ आफ्नो विश्वासलाई त्यागेर बगाएर छोडेर जान्छ। त्यस्तो हुन्छ बालुवामा बसालेको घर। अनि यहाँ चाहिँ हामीले देख्न सक्छौँ निर्बुद्धिहरूका बत्तीमा तेल अर्थात् पवित्र आत्मा छैन। तिनीहरूले ख्रीष्ट येशूलाई चिनेका पनि छैनन्, ग्रहण गरेका पनि छैनन् र आत्मिक रूपमा तिनीहरूले पूर्ण रूपमा विश्वास योग्यता पनि भएका छैनन् र तिनीहरू नयाँ गरी जन्मेका पनि छैनन्। यो कुरा यूहन्ना 5:3 पद 6 पदमा, यूहन्ना 3:5 पदमा हामीले देख्न सक्छौँ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा त्यसले जन्मेन भने त्यसले परमेश्वरको राज्यमा पस्न पाउने छैन भनेर यहाँ हामी पाउँदछौँ। पवित्र आत्माद्वारा मात्र हाम्रो बत्तीहरू बल्नेछन्। पवित्र आत्माको तेलद्वारा, तेलको सहायताले मात्र हामी जगतको ज्योति भएर चम्किन सक्छौँ। अनि यो कुरा चम्किन सक्छौँ भन्ने कुरा हामीले चाहिँ यूहन्ना मत्ती 5:14 हामीले पाउँदछौँ। त्यहाँ चाहिँ लेखिएको छ, तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालिएको सहर लुक्न सक्दैन है। हामी चाहिँ एउटा पवित्र आत्माको सहायता, तेलको सहायताले मात्र हामी संसारमा चम्किन सक्छौँ।
यदि पवित्र आत्माको तेल हामीमा छैन र पवित्र आत्माको सहायता हामीमा छैन भने हामी चम्किन सक्दैनौँ। अब मुख्य सन्देशमा जाउँ। 5जना बुद्धिमानी कन्याहरूले तेल पनि लिए, मूर्ख स्त्रीले तेल लिएनन्, सबैजना निदाए। प्रतीक्षा लम्बियो तर केहीले तयारी गर्न छोडेनन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। अर्कोमा तेलको अर्थ आत्मिकी जीवन, विश्वास, आत्माको पूर्ति, पवित्र आत्मासँगको सङ्गति, आध्यात्मिक शिक्षा। सबैले बत्ती बाले पनि सबैको भित्रको स्थिति एउटै थिएन। मूर्ख कन्याहरू सताई विश्वासमा थिए, केवल कार्यक्रम, परम्परा र नाममा मात्र विश्वास थियो तिनीहरूको है। अनि अर्को व्यवहारिक प्रयोग, मण्डलीमा सहभागी भएर मात्र तयारी हुँदैन है। मण्डलीमा आउँदैमा, चर्च आउँदैमा, प्रार्थना गर्दैमा, बाइबल पढ्दैमा कोही पनि तयारी हुँदैन, यो कुरा याद गर्नुहोस्। अनि मैले हाम्रो भाइलाई पनि मैले भनेको थिएँ, चर्चमा आउँदैमा, प्रार्थना गर्दैमा, बाइबल पढ्दैमा, उपवास बस्दैमा हामीले उद्धार मुक्ति पाउँदैनौँ। जसले येशू ख्रीष्टलाई पूर्ण रूपमा व्यक्तिगत जीवनमा उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्छ त्यसले उद्धार पाउँछ। त्यस्तै प्रकारले हामी पनि आत्मिकी जीवनमा के हुनु पर्यो, तयारी हुनु पर्यो क्या। गुप्त रूपमा हुँदै गर्दाखेरि पनि तपाईँ र मेरो जीवन कस्तो छ त्यो चाहिँ येशूले देख्नुहुन्छ देख्नुहुन्न भन्ने कुरा त्यो तयारी हुनु पर्यो। निचोडमा हामी सबै सँगै बस्छौँ है, यहाँ सँगै बसेका छौँ, सबैजना सँगै बसेका छौँ, तर सबैले प्रभुको भोजमा प्रवेश गर्न पाउने छैनन् है। सबैजना सँगै बसेका छौँ तर सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनौँ है। प्रवेश गर्नको लागि तपाईँ र मेरो पूर्ण रूपमा आत्मिकी तयारी हुनुपर्छ है। तेलको अर्थ पवित्र आत्मासँगको सङ्गति र तपाईँ र मेरो आत्मिकी जीवनको व्यक्तिगतको सम्बन्ध है, यो भयो। अब नम्बर 3 मा हामीले जाउँ। नम्बर 3 मा 6 देखि 9 सम्म म तपाईँहरूको लागि पाठ गर्नेछु। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमानहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। अब दुलहा ढिलो आउँछन्, तर अब तयारी भएर उठ्न चेतावनी है। यो पद अनुसारमा जब दुलहा ढिलो आयो हैन, ढिलो आयो, निर्बुद्धि कन्याहरू त्यतिखेर, निर्बुद्धि कन्याहरूको त्यतिखेर बत्तीमा चाहिँ के थिएन, तेल थिएन, छैन भन्ने तिनीहरूलाई चाहिँ जब के आयो, याद आयो। याद आइसकेपछि तिनीहरूले चाहिँ के गरे, निर्बुद्धि कन्याहरूले बुद्धिमान कन्याहरूसँग चाहिँ हामीलाई तेल देऊ न भनेर भन्दै गर्दाखेरि तिनीहरूसँग तेलै दिएनन् तिनीहरू। अनि तिनीहरू पसलले कहाँ गएर किन्न जाँदाखेरि गर्दाखेरि पसल चाहिँ बन्द भइसकेको थियो। कारण किन बन्द भइसकेको थियो भन्दाखेरि त्यहाँ चाहिँ मध्यरात भइसकेको थियो। अनि दोकानमा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ दुलहा आइपुग्यो। तयारी हुनेहरू चाहिँ दुलहासँग चाहिँ भित्र पसेको हामी त्यहाँ देख्न सक्छौँ है। अनि मानिसहरूबाट हामीले चाहिँ यहाँ देख्न सक्छौँ, स्त्रीहरू तेल मानेन, मागे, लिन मानेनन्। यसबाट हामीले एउटा महत्त्वपूर्ण आत्मिक कुरा सिक्न सक्छौँ। पवित्र आत्मा सधैँ अरूबाट हामीले सापाटी लिन सक्दैनौँ। अनुग्रह सिधै परमेश्वरबाट आउँछ। उद्धार र मुक्ति भनेको हामीले एकदमै पवित्र आत्माबाट, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरबाट हामीले पाउँदछौँ। अनि अरू मानिसहरूबाट हामी पवित्र आत्मा, अनुग्रह र उद्धारको सापाटीको रूपमा हामीले पाउन सक्दैनौँ। अनि हामी चाहिँ सबै व्यक्तिहरू एक एक गरेर ख्रीष्टको न्याय आसनको सामुन्ने एक दिन हामी उभिनुपर्छ। हामी सबैको न्याय हुन्छ। त्यतिखेर हामी चाहिँ ख्रीष्ट येशूलाई के गर्नुपर्छ, प्रत्येकले गरेको कुराको जवाफ हामीले दिनुपर्छ है। अनि हामी चाहिँ एकदमै के हो, त्यसबाट हामी चाहिँ एकदमै दिनमा हाम्रो बत्तीमा तेल हाल्ने एउटा मौका पनि हामीले गुमाइराखेका हुन्छौँ। हाम्रो तेल ल साथीबाट हाम्रो तेल सकियो ल्याउनुहोस् भने त्यहाँ निर्बुद्धि स्त्रीले मागे, त्यतिखेर पाएनन्। अनि हामीले पनि त्यतिखेर हाम्रो एउटा समय हुँदै हामीले पछुताउने समय हुन्छ हैन, फर्किने एउटा समय हुन्छ, तेल छ कि छैन भन्ने कुरा त्यसमा हाल्ने समय हुन्छ।
तर त्यो समय पनि नआउन सक्छ कि जब दुलहा आउँदै गर्दाखेरि आइसक्यो तर हामी त तयारी छैनौँ, अब म तयारी हुन्छु भनेर त्यतिखेर हुँदैन। अहिले नै हो तपाईँ र म तयारी भएर बस्ने समय। अब मुख्य सन्देश, यसको मुख्य सन्देश मध्यरातमा आवाज आयो दुलहा आओ, हैन? मध्यरातमा आवाज आयो दुलहा आयो। सबै कन्याहरू उठे तर केहीले भने हामीसँग तेल छैन। मूर्ख कन्याहरू अरूसँग तेल माग्छन् तर पाउँदैनन्। आध्यात्मिक शिक्षा, प्रभु कहिले आउनुहुन्छ भन्ने थाहा छैन, तर उहाँ अवश्य पनि आउनुहुन्छ। हामी सबैलाई थाहा छैन कहिले आउनुहुन्छ, तर उहाँ अवश्य पनि आउनुहुन्छ है। विश्वास, आत्मिकी अनुशासन र व्यक्तिगत सम्बन्ध अरूबाट सापाटी लिन सकिँदैन। व्यवहारिक प्रयोग, अर्को व्यक्तिको विश्वास हाम्रो लागि पर्याप्त हुँदैन, हामी आफै प्रभुको लागि तयारी हुनुपर्छ। निचोड, पछुताउने समय आउन सक्छ तर सुधार गर्ने समय नआउन पनि सक्छ। त्यही भएर पछुताउने समय त्यतिखेर आउन सक्थ्यो। बुद्धिमानी स्त्रीहरूले तेल छैन भन्ने कुरा उनीहरूलाई थाहा भयो, पछुताए, तर सापटी माग्दाखेरि त उनीहरूले पाएनन् नि त। त्यस्तै प्रकारले हामी पनि समय र व्यवस्था अनुसारमा चल्नुपर्ने हुन्छ। अब नम्बर 4 मा ढोका बन्द भयो, अब पछुतो तर ढिलो भइसक्यो है। ढोका बन्द भयो, अब पछुतो तर ढिलो भइसक्यो। मत्ती 25:10-13 सम्म तिनीहरू किन्न जाँदा दुलहा आइपुगे, तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। अब हामीले यहाँबाट देख्न सक्छौँ कि निर्बुद्धि कन्याहरू पसलमा किन्न गए। सायद पसलहरू के भएको थियो, बन्द भएको थियो, कारण त्यस बेला मध्यरात पनि भएको थियो। पसलमा हुँदाखेरि दुलहा आइपुगेको अवस्था पनि हामीले त्यहाँ देख्न सक्छौँ। अनि आइपुग्दाखेरि कन्याहरू चाहिँ रुँदै बस्दै गरेको अवस्था पनि हामीले त्यहाँ देख्न सक्छौँ। अनि जब हामीले 11देखि 13 सम्म हामीले हेर्छौँ भने निर्बुद्धि कन्याहरू भित्र पस्ने मौका चाहिँ उनीहरूले के गरिराखेका थिए, गुमाइराखेका थिए। अनि हामीले लुका 13:24-27 सम्म हामीले हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, साङ्ग्रो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्दैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउँदैछन्, ढकढकाउने छौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ। अनि यो हामीले देख्न सक्छौँ। अनि बेला थियो तर तिनीहरूले घचघचाउने समय पनि गइसकेको हामीले पाउँदछौँ। अनि हामीले देख्न सक्छौँ मत्ती 7:7 प्रार्थनाको निम्ति प्रोत्साहित, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। अब मत्ती 24:42-44 सम्म हामीले हेर्ने हो भने त्यहाँ पाउँदछौँ, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। 43मा, तर त्यो जाना कि यो जाना कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो, आफ्नो घर फोर्ने दिने थिएन। यसकारण तिमीहरू पनि तयारी रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर चाहिँ यहाँ लेखिएको छ। हामीलाई थाहा छैन यहाँ घरको मालिकले जुन चोर आउँछ भनेर जागेको भएदेखि कसैले फोर्न नि दिने थियो, ऊ सुतिरहन्छ, आउँछ कि आउँदैन, होइन? हामीलाई पनि त्यस्तै हो, प्रभु हामीले नचिताएको बेलामा आउँछ, तर तयारी हामी चाहिँ हुनुपर्छ। अब यसको मुख्य सन्देश, दुलहा आउँदा तयारी कन्याहरू भित्र छिर्छन्, ढिलो आउने मूर्ख कन्याहरू ढोका पछाडि बन्द पाउँछन्। दुलहाको जवाब, म तिमीहरूलाई चिन्दिनँ। आध्यात्मिक शिक्षा, ढोका एकपटक बन्द भएपछि अवसर गुम्छ। यसुले सबैको बाहिरी काम होइन, भित्रको सम्बन्ध खोज्नुहुन्छ। बाहिरी काम होइन, भित्रको सम्बन्ध यसुले खोज्नुहुन्छ। व्यवहारिक प्रयोग, आज प्रभुसँग सम्बन्ध बनाउनुहोस्। ढोका बन्द हुनु अघि प्रत्येक दिन तयारी रहनुहोस्। सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि हामी हरेक समय प्रभुसँगको नजिकता सम्बन्ध हामीले बनाउनु पर्छ। निचोडमा हामी जाउँ। निचोडमा आजको तयारीले भविष्यको जीवन सुनिश्चित गर्छ। आजको तयारीको सन्देशले के अरे भविष्यको जीवनको सुनिश्चित गर्छ। त्यसकारण हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो। अब यहाँ छ, अब अन्तमा है, अब अन्तमा निष्कर्ष, हामी सबैले प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गरिरहेका छौँ, तर केवल ती नै भित्र छिर्छन् जसले तेल र साथमा लिएर उनीहरू तयारी भएर बसेका हुन्छन्, आत्मिक रूपमा तयारी छन्। त्यसैले सतर्क तयार रहौँ। अनि मत्ती 13 पदले भने जस्तै, 13 होइन 25 को 13 पदले भने जस्तै त्यो दिन र त्यो घडी हामी सबैलाई कसैलाई पनि थाहा छैन। अनि यो चाहिँ हामीले चाहिँ निरन्तर तयारी भएर पूर्ण रूपमा बस्नुपर्ने आवश्यकता छ। आजको यो वचनले हामी सबैलाई परमेश्वरले आशिष दिउन्।